नमस्कार, सुप्रभात, गुड मर्निङ सम्पूर्ण मित्रहरूलाई। फेरि पनि तपाईहरू सबैलाई हाम्रो च्यानलमा स्वागत जनाइरहेको छौँ र आज हामी यहाँ बीएसएफ रोडको क्षेत्रमा आइपुगेका छौँ, जसमा हाम्रो बिकास नगर सयपत्री सेवा समितिको तर्फबाट गाउँ सफाई अभियान चलिरहेको छ र आज 11औँ सप्ताह हो र गत 10वटा सप्ताहहरूमा हामीले गाउँको विभिन्न क्षेत्रहरू साफसफाई गरेका थियौँ र तपाईहरूले सायद त्यो भिडियोहरू अवश्य हेर्नुभयो होला र हेर्नुभएको छ भने, छैन भने हाम्रो च्यानलमा सर्च गरेर तपाईहरूले हेर्नु सक्नुहुनेछ। र आज हाम्रो यो तपाईहरूलाई म देखाउन चाहन्छु, यो बीएसएफ रोड हो, जुन बीएसएफ रोड भएर सालुगढादेखि बिकास नगर, राजफाप्री अनि खोलाचन फाप्री जाने गरिन्छ। र यो बिकास नगर बीएसएफ रोडको दुवै छेउमा हामीले करिब एक डेढ महिना अगाडि पनि सफा गरेका थियौँ, तर अहिले बर्खाको मौसम भएको कारणले गर्दाखेरि यहाँ छिटो छिटो झार जङ्गलहरू पलाउने गर्छ र यहाँ हेर्नुहोस् फेरि कति धेरै झार जङ्गल भएको छ। र आज फेरि हाम्रो बिकास नगर सयपत्री सेवा समितिको सफाई अभियानको टिमहरू फेरि यस क्षेत्रलाई सफा गर्नु आएको छ र हेरौँ हामी कतिसम्म यस कार्यमा सफल हुनेछौँ र आशा छ हामी सबै मिलेर आउने केही हप्ताभित्रमा यस गाउँका सम्पूर्ण क्षेत्रहरूलाई सफा गर्नेछौँ र सफा मात्र नभएर गाउँवासीहरूलाई सफाई अनि पर्यावरणप्रति सचेतनता जगाउनमा पनि हामी सफल हुनेछौँ। त हेर्दै गर्नुहोला हाम्रो भिडियो। र हाम्रो सफाई कार्य सुरु भइसकेको छ। हाम्रो दीपक भेना आउनुभएको छ है, प्रकाश भेना पनि आउनुभएको छ। सबै भेनाहरू, दिदी बहिनीहरू, यहाँ हाम्रो विजया बुहारी पनि आउनुभएको छ। हाम्रो अगस्त भाइ यहाँ सफा गर्नुहुँदैछ है। उहाँले अब आफ्नो झोलामा विभिन्न प्रकारको हात हतियार लिएर आउनुभएको छ। हात हतियार भन्दाखेरि चाहिँ यो बन्दुकहरू चाहिँ होइन, यो झोडीहरू सफा गर्नुको लागि है। हाम्रो अनिस पनि यहाँ सफा गर्नुको लागि उत्रिँदैछ मैदानमा। हाम्रो उत्तम भाइ त अघिदेखि नै यहाँ मैदानमा उत्रेर थुप्रै गोलहरू पनि हालिसक्नुभयो। र यहाँ बाघ बस्ने र हात्ती आउने जङ्गल यहाँ फाँड्नु हुँदैछ हाम्रो निरन्दाले है। यहाँ हेर्नुहोस्, यतापट्टि चाहिँ यो आर्मीको एरिया छ है, तारले घेरेको, र यही क्षेत्रबाट नै प्रायः जसो हात्ती आउने गर्छ। प्रायः दिनै पछि नै गाउँमा हात्ती पस्ने गर्छ र हात्ती पस्नुको लागि मेन एन्ट्रेन्स नै यही हो। र यो जङ्गल घारी एकदमै डरलाग्दो भएको कारणले गर्दा यहाँ हात्ती आउँदा पनि केही देख्दैन रातिको दिन। यसै कारणले यो झोडी झाडीहरू फाँडेर अलिकति चिल्लो बनायो भने हात्तीहरू आइहाल्यो भने पनि टाढैबाट देख्न सकिन्छ भनेर यो हामीले सफा गरेको आज है। र यहाँ निरन्दाको ठुलो भूमिका छ। निरन्दा प्रथम सप्ताह 29 जुनदेखि जब हाम्रो भएको थियो, एक दिन पनि उहाँले बिराउनु भएको छैन। र यहाँ यी गायत्री बहिनी पनि आएर फाँड्नु हुँदैछ बिहानदेखि नै। गायत्री बहिनी पनि हाम्रो समाजको एकजना एक्टिभ मेम्बर हुनुहुन्छ। बहिनी, गुड मर्निङ बहिनी। र यहाँ हाम्रो भाउजू आमाहरू, ठुली बडी आमाहरू है, सबैजना मिलेर फाँड्नु हुँदैछ। आफ्नो गाउँको साफसफाइमा उहाँहरूको पनि ठुलो योगदान रहेको छ। यहाँ हाम्रो बाबा कृष्णबहादुर थापाज्यू, उहाँ पनि प्रत्येक सप्ताह आउनुहुन्छ है। र यहाँ हाम्रो दिपेन दाजुले पनि सफा गर्नुहुँदैछ है। र यो क्षेत्र चाहिँ विशेष गरी सोमबार यहाँ हाट लाग्ने गर्छ, यहाँ थुप्रै दोकानहरू बस्ने गर्छ है। दोकानेहरूलाई अलिक सुविधा होस्, बजारघाट सौदापात भर्नु आउने मान्छेहरूलाई पनि सुविधा होस् भनेर हामीले यो सफा गरेको थियौँ। अस्तिको हप्ता अलिकति यहाँ छोडेको थियो, दिपेन दाजुले त्यो फिनिसिङ दिने काम गर्नुहुँदैछ। हाम्रो नौजवान भाइ अमित पनि आज आउनुभएको छ है र साफसफाइमा जुट्नु भएको छ। हाम्रो बडा श्री टिकाराम सुब्बाज्यू पनि यहाँ प्रत्येक हप्तै उहाँको उपस्थिति देखिन्छ र बडाले पनि बिहानै उठेर आफ्नो घरको कामसामहरू पनि सिद्ध्याएर गाउँको सेवाको निम्ति यहाँ आइपुग्नु भएको छ। लु, यहाँ हाम्रो गाउँको एकदम ठुलो एक्टर धर्मेन्द्रजी आउनु भएको छ, धर्मेन्द्र भैया। र यता चाहिँ हाम्रो रामु दाजुले पनि सफा गर्नुहुँदैछ है। रामु दाजु पनि हरेक हप्तै आउनुहुन्छ र हाम्रो समाजको एकजना वरिष्ठ सदस्य हुनुहुन्छ।
र हाम्रो विमल दाई पनि आइपुग्नु भएछ। उहाँ पनि है हरेक हप्ता बिजी, हरेक प्रत्येक दिन बिजी रहनुहुन्छ र पनि आज आफ्नो बिजीलाई थन्काइकन उहाँ गाउँको सेवामा आउनुभएको छ है। र यहाँ एउटा बोर्ड देखिँदैछ, यो चाहिँ पञ्चायतले लगाएको निर्मल ग्राम पञ्चायत भनेर। एक समयमा यो आज भन्दाखेरि करिब 5-6 वर्ष अगाडि चाहिँ हाम्रो गाउँलाई चाहिँ निर्मल ग्राम भनेर एउटा घोषित गरेको थियो उहाँहरूले है। जताततै झाडा पिसाबहरू गर्नु नदिने है र शौचालयको व्यवहार गरौँ भन्ने उहाँहरूको सन्देश थियो। तर आज शौचालय नगरे तापनि यहाँ बाटोघाटोमा है मान्छेले मैलाहरू कुचेलाहरू फ्याँक्नु छोडेको छैन। र हामी यही आह्वान गर्न चाहन्छौँ सम्पूर्ण विकासनगरवासीहरूलाई कि आफ्नो गाउँलाई कसरी हो सफा राख्ने प्रत्येककै दायित्व हो। र साफसफाइ गर्नुको साथसाथमा सबैभन्दा ठुलो कुरो चाहिँ मैलै नगरौँ। जति पनि मैला कुचेलाहरू छ त्यसलाई राम्रोसँगले व्यवस्थित ढङ्गमा त्यसलाई कहाँ राख्नुपर्ने हो, कहाँ पुर्याउनु पर्ने हो या त्यसलाई कसरी निष्पादन गर्नुपर्ने हो, त्यस दिशातर्फ प्रत्येकले नै कदम चाल्नुभयो भने हाम्रो गाउँ एकदमै सफा हुनेछ। र यसमा सबैजनाले बुझिदिनुहुन्छ भन्ने आशा गर्दछु यो भिडियो हेरे पश्चात। र आज हाम्रो सदस्यहरूको उपस्थिति एकदमै बाक्लो छ र यसरी नै प्रत्येक दिन धेरैभन्दा धेरै सङ्ख्यामा आइदिनु भयो भने हाम्रो काम पनि सजिलो हुन्थ्यो र छिटो पनि हुने गर्थ्यो। यहाँ देख्नु सक्नुहुँदैछ कस्तो डरलाग्दो यहाँ घारी जङ्गल छ है, उचेट लाग्दो। र यो घारीहरू पनि आज भाइहरूले फाँड्ने अठोट गरेको छ र उहाँहरूको कोसिस, उहाँहरूको जुनुन जज्बालाई हामी सलाम गर्दछौँ। हाम्रो उत्तम भाइ, एकजना हाम्रो नौजवान दाजु पनि आउनु भएको रहेछ आज है। उहाँ हुनुहुन्छ दाजु प्रेम लिम्बूज्यू। यहाँ म अलिकति जुम गरेर देखाउँदैछु। उहाँ प्रथम केही हप्तासम्म एक्टिभली पार्टिसिपेट गर्नुभएको थियो यो सफाइ कार्यक्रममा र बिचमा उहाँको कतिवटा पर्सनल व्यस्तताको कारणले आउनु सक्नु भएन र आज फेरि धेरै सप्ताहको बादमा उहाँको उपस्थिति देखिन्छ र उहाँ जहिले पनि आउनुहुन्छ, एक हप्तामै 3 हप्ताको काम गरेर जानुहुन्छ हाम्रो प्रेम दाईले। र अहिले टी ब्रेक चलिरहेको छ। हाम्रो छोरो रेमन गुरुङले आज चियाको सेवा गर्नुहुँदैछ, साथमा हाम्रो दिपा बहिनी। र यहाँ सबैजना सेवाकर्मीहरू चियाको आनन्द लिनुहुँदैछ। र यो चियाको चुस्की पश्चात फेरि हामी यो पट्यार लाग्दो झोडीहरू सफा गर्न हामी जानेछौँ।
कोही बेला झोडी चट्टै काटिन्छ नि।
र यहाँ साफसफाइ गर्दा हाम्रो बाबाको यहाँ हातमा चोट पनि लागेछ है, धेरै अफसोसको कुरो। र हाम्रो दिपेन दाजुले हाम्रो बाबाको हातमा है यो बनमाराबाट इलाज गर्नुहुँदैछ, ट्रिटमेन्ट गर्नुहुँदैछ। र बनमाराको पत्ता खोइ देखाइदिनुहोस् त दाजु। बनमारा चाहिँ एकदमै राम्रो एन्टिसेप्टिक हो है, यो जताततै झार जङ्गलहरूमा पाइन्छ। तर यसको प्रयोग चाहिँ आजकलको मान्छेहरूले चाहिँ बिर्सिसकेको छ। तर उहिले चाहिँ हामीले डेटोल या टिटनेसहरू भन्दा पनि राम्रो चाहिँ यो चाहिँ बनमाराको औषधि हो। र हेर्नुहोस् न दिपेन दाजुले कसरी बनमाराको प्रयोगद्वारा यहाँ गर्नुहुन्छ। यी यसरी माडेपछि चाहिँ मजाले खैनी माडेको जस्तै है, एकदम दुई हातले पेलेर चाहिँ
यसको रस लगाउनु पर्छ नि।
र यहाँ रस निस्केपछि यसरी घाउमा लगाउनुपर्छ है।
अन्त तार हेर, भित्रको त फौजीले काट्छ नि।
र यसले चाहिँ सेप्टिकहरू हुनुदेखि बचाउँछ र छिटोभन्दा छिटो घाउको रिकभरी हुन्छ है। र कुनै पोल्दैन पनि डेटोलहरू जस्तो, यो एकदमै राम्रो एन्टिसेप्टिक लोसनको काम गर्छ।
गाउँले मार हान्ने।
र हाम्रो दिदीहरू भाउजूहरू पनि पानीहरू लिएर चियाहरू लिएर आइपुग्नु भएछ।
अनुहारले लगाइदिएँ।
बनमारा लगाइदिनु हो।
अहिले दुई खेप हुन्छ।
म चलाउनु उसो भए। यस्तो हानेको अरे कि भएर त्यो।
र हाम्रो बिना भाउजू आज है चियाको सेवा दिनु आउनुभएको रहेछ। भाउजूले यति माया गरेर है चियाको सेवा आज पुर्याउनु आउनुभएको छ। र दिदी ए भाउजू मात्र नभएर सायद शर्मिला दिदी पनि होला उहाँको साथमा है। र दिदी भाउजूहरूलाई धन्यवाद। दिदीहरूको माया, दिदीहरूको भाउजूहरूको है यसरी माया गरिदिनुहुन्छ र नै हामीलाई प्रत्येक हप्ता एकदमै आइतबार हुने बित्तिकै कति बेला उठेर जाउँ हुन्छ है। बिहान 4 बजीदेखि नै हामीलाई एकदम जाने तत्पर हुन्छ, तर हाम्रो आउने टाइम चाहिँ बिहान 6:30 बजी हो आइतबार। तर हामीलाई 4 बजी नै भुटभुटी हुन्छ कि कति बेला चाहिँ उठेर चाहिँ साफसफाइमा जाउँ, जसमा कि हामी गाउँको दाजुभाइ दिदीहरूसँग बहिनीहरूसँग भेटघाट गरेर यसरी है साफसफाइ गर्दै रमाइलो गर्दै हाँसो ठट्टा गर्दै यस्तो मिठो मिठो चियाहरू खानु पाऊँ भन्ने एउटा खुबै आनन्द लाग्छ, मजा लाग्छ हाम्रो यो सफाइ कार्यक्रममा। र हाम्रो एटेन्डेन्स चलिरहेको छ। र मित्रगण, आजको हाम्रो यो साफसफाइको कार्यक्रम यहीँ समाप्त भएको छ। र यहाँ जुन तपाईँहरूले अघि जुन पट्यार लाग्दो झोडीहरू देख्नु हुँदै थियो, त्यो झोडी आज धेरै मात्रामा साफसफाइ भएको छ यो बीएसएफ रोडको क्षेत्र वरिपरि। र आउने सप्ताह पनि हामी यस कार्यक्रमलाई निरन्तर चलाएर जानेछौँ। र तपाईँहरूले अहिलेसम्म साथ दिनुभयो र हामीलाई हौसला दिनुभयो यो भिडियोहरू हेरेर, लाइक्स गरेर, र त्यसको निम्ति हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आउने सप्ताहको फेरि भिडियो लिएर हामी फेरि चाँडै उपस्थित हुनेछौँ। तबसम्मलाई सबैबाट बिदा चाहन्छौँ। धन्यवाद।